कलेज युनिभर्सिटीमा चाहिँ बिजनेस फ्याकल्टी पढाउने टिचर नै आजको दिनमा बिजनेसम्यान बन्न सकिरहेको छैन क्या। अब त्यो स्कुल टपर मान्छे होइन, जुन आजको दिनमा चाहिँ उसले आफ्नो लागि एउटा सस्तो मस्तो गाडी चढ्न सकेको छैन, तर त्यही केसमा चाहिँ 10 फेल भएको मान्छे चाहिँ रेन्ज रोभर लिएर घुमिरहेको छ। कारण के हो त? What I am trying to say is, यदि हातमा डिग्री लिएर मात्रै मिलिनियर बन्ने हो भने त सबैभन्दा टप लिस्टमा पर्नुपर्ने चाहिँ टिचरहरू नै थिए क्या, होइन? हामी सबैजनालाई चाहिँ सानैबाट एउटा के कुरा सिकाएर आएको छ, एउटा के कुरा चाहिँ ब्रटअप गरेको छ भनेदेखि हातमा डिग्री भएपछि बल्ल हामी चाहिँ पैसा धेरै कमाउन सक्छौँ, त्यसपछि हामी मिलिनियर बन्न सक्छौँ भन्ने खालको एउटा शिक्षा दिएको छ क्या हामीलाई, which is not true. What true is भनेदेखि कुरा चाहिँ के हो भन्दाखेरि डिग्रीले पाउने भनेको सिर्फ एउटा जब मात्रै हो क्या। त्यो जब भनेको चाहिँ जसले चाहिँ सिर्फ लिमिटेड स्यालेरी मात्रै दिन्छ, होइन? मिलिनियर बनाउनको लागि चाहिँ तपाईँको हातमा राइट स्किल्स र हाई पेइङ खालको स्किल्स हुनु। So yes, I am talking about digital marketing क्या, जहाँ चाहिँ आजको यो इन्टरनेटको दुनियाँमा चाहिँ डिजिटल मार्केटिङ भनेको चाहिँ सबैजनाले सिक्नै पर्ने खालको स्किल छ क्या, होइन? सो यो चाहिँ हरेक जुनसुकै बिजनेसको दुनियाँमा पनि, स्पेसली अनलाइनको दुनियाँमा चाहिँ एउटा बुस्ट गर्ने एउटा ब्याकबोनै बनिसक्यो क्या डिजिटल मार्केटिङ भने चाहिँ, होइन? सो त्यो कारणले गर्दा आजको दिनमा तपाईँहरूलाई पनि यस्तो स्मार्ट स्किल सिकेर चाहिँ, होइन, लिटरली तपाईँ चाहिँ आफ्नो एक्स्ट्रा इन्कम गर्न मन छ, तपाईँलाई पनि नेपाल बसेर म जस्तो सेम युएस डलरमा इन्कम गर्न मन छ भने चाहिँ कमेन्टमा "यस, I'm ready" भन्न सक्नुहुन्छ, ताकि I am also ready to make your mentor है, जहाँ चाहिँ म आफू पनि सेम कुरा गर्छु र तपाईँहरूलाई पनि त्यही कुरा गर्नको लागि चाहिँ मोटिभेटेड गर्छु है। सो रेडी हुनुहुन्छ भने चाहिँ don't forget to follow me अनि रेडी भन्न सक्नुहुन्छ है त।